सन् 1950को दशकदेखि नेपालमा विदेशी पर्यटकहरूको आगमन हुन थाल्यो। तत्कालीन राजा महेन्द्रको सहजीकरण र भारत हुँदै नेपाल आएका उद्यमी बोरिस लिसानेभिचको पहलमा नेपालले पर्यटन भिसा दिन सुरु गरेसँगै नेपालका आम मानिसहरू पनि विश्व समुदाय उनीहरूको कला, संस्कृति, रहनसहन र सङ्गीतप्रति जानकार हुन थाले। सन् 1970को दशकसम्म आइपुग्दा नेपालमा पर्यटकहरूको र त्यसमा पनि हिप्पीहरूको आगमन बाक्लिन थालिसकेको थियो। त्यो टाइममा आएका हिप्पीहरू अनि विदेशमा पढ्न तथा व्यापारका लागि पुगेका नेपालीहरूले ल्याएको क्यासेट्स मार्फत नेपालमा बिस्तारै रक पप सङ्गीतको आगमन हुन थाल्यो। विशेष गरेर काठमाडौँका युवाहरू, जो देशका अन्य भूभागका युवाहरूभन्दा तुलनात्मक रूपमा प्रिभिलेज थिए, उनीहरूमाझ रक, पप, ज्याज लगायतका जनरका गीतहरूले चर्चा बटुल्न थाले। युवाहरूमाझ the Beatles, Eagles, the Who, the Grateful Dead, Pink Floyd, Iron Maiden, Deep Purple, Bob Marley लगायतका ब्यान्ड र आर्टिस्टहरू इन्ट्रोड्युस हुन थाले। देश राजनैतिक रूपमा उन्नत अवस्थामा पुगिसकेको थिएन। लोक तथा आधुनिक गीतहरूको वर्चस्व कायम नै थियो। र पनि 1970को दशकमा काठमाडौँका केही पर्यटकीय ठाउँहरूमा, होटेलहरूमा, बारहरूमा बिस्तारै अङ्ग्रेजी रक गीतहरू गुन्जिन थाले र यिनै गीतहरू गाउने ब्यान्डहरू देखा पर्न थाले। तर पनि 1970देखि 1980को दशकसम्म रक पप जनरको शैलीलाई अड्याप्ट गरेर नेपालीमै गीत रेकर्ड गर्ने माहौल बनिसकेको थिएन। The Melodies, the Hillocks, the Pakhes, Brotherhood, Prism लगायतका ब्यान्डहरूले सानै भए पनि अङ्ग्रेजी रक पप लगायतका गीतमा चाख राख्ने दर्शक तथा श्रोताहरू भेटाउन थाले। तर सन् 1990को दशकसम्म आइपुग्दा भने the influence, cross road लगायतका आँटिला ब्यान्डहरूले रक जनरमा नेपाली रक गीत रेकर्ड गराउने साहस देखाए। नेपालमा रक सङ्गीतले बामे सरिरहेको त्यही परिस्थितिका साक्षी थिए ज्ञानोदय स्कुलका 23 वर्षीय भाइस प्रिन्सिपल निराकार याक्थुम्बा। रक म्युजिकका पारखी रहेका तर त्यसमा व्यावसायिक रूपमा सफल हुन सक्ने आधारदेखि नसकेका निराकारले मास्टर्सको पढाइ सकेर आफ्नै आमाले बुवाको नाममा खोलेको सो स्कुलमा भाइस प्रिन्सिपलको जिम्मेवारी लिएका थिए र त्यही स्कुलमा म्युजिक टिचरको रूपमा कार्यरत थिए फिरोज स्याङदेन। मनको भित्री कुनामा रक सङ्गीततर्फको मोह तर वास्तविक जीवनमा अध्यापकको जिम्मेवारी बोकेका यी दुई पात्रहरूको भेट भइसकेपछि यी दुई पात्रले आफ्नो मनभित्रको साङ्गीतिक हुटहुटी मेटाउन एकअर्काको साथ पाए। फुर्सदमा सँगै बसेर ज्यामिङ गर्न थाले। सङ्गीतको तिर्सना मेटाउने अवसर पाए। यसै क्रममा निराकारकै फ्रेन्ड सर्कलमा रहेका प्याट्रिक र नावाङले पनि उनीहरूलाई साथ दिन थाले। सुरुवाती दिनहरूमा आफ्नो गाउने र बजाउने चाहनालाई जीवित राख्न जोडिएको साथीहरूको समूह नेपाली साङ्गीतिक क्षेत्रमा यति ठुलो ब्यान्ड र ब्रान्ड बन्ला भनेर चिताउन सक्ने समय नै थिएन थियो। यहाँ कुरा हुँदैछ सन् 1990को दशकको, जति बेला हामीमध्ये धेरैजना त जन्मेकै पनि थिएन होला। अहिलेकै समयमा त नेपालमा दुईटा आर चल्छ, डिआर र इआर भन्ने न्यारेटिभ स्ट्याब्लिस भइरहेको बेलामा 90को दशकमा म चाहिँ गीतकार अथवा सङ्गीतकार बन्छु है भनेर कल्पना गर्ने आधार नै कहाँ थियो होला र। त्यतिखेर निराकार, फिरोज, भानु, नावाङका लागि गाउनु बजाउनु आफ्नो वास्तविक जीवनको हेक्टिक सेड्युलबाट ब्रेक लिएर रमाइलो गर्ने एउटा स्केपिजम मात्र थियो। यसै बीचमा निराकारले एउटा फेसन सोमा आफूहरूले प्रस्तुति दिने चाँजो पाँजो मिलाउँछन्। सोको टिकटमा ब्यान्डको केही त नाम राख्नै पर्ने अवस्था सिर्जना हुन्छ अनि आफ्ना साङ्गीतिक हिरोजहरूको सम्मान स्वरूप जन्म हुन्छ ब्यान्ड 1974 एडीको। त्यो नेपाली ब्यान्ड जसले नेपाली सङ्गीत क्षेत्रमा कालान्तरमा परेलीमा धेरै धेरै आउँछ मनमा, गुराँसै फुल्यो बनैमा, सम्बोधन जस्ता दर्जनौं गीतहरूको सिर्जना गरेर नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो गुण लगाउनेवाला थियो। त्यो ब्यान्ड जसका कालजयी गीतहरूले संसारभरका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्नेवाला थियो। दशरथ रङ्गशालामा रक यात्रा नामक कन्सर्ट गरेर एकै पटकमा 60,000 भन्दा बढी मानिसहरूलाई आफ्नो जादुमयी प्रस्तुतिले झुमाउनेवाला थियो। त्यो ब्यान्ड जसले नेपाली रक सङ्गीत क्षेत्रमा एउटा नयाँ आयाम थप्नेवाला थियो। त्यो ब्यान्ड जसले एउटा सुनौलो इतिहास रच्नेवाला थियो। एउटा फेसन सोमा प्रस्तुति दिन साथीहरूको समूहबाट ब्यान्डमा परिवर्तन भएको 1974 एडी त्यसपछि काठमाडौँका विभिन्न पबहरूमा, बारहरूमा Bryan Adams, Deep Purple, Grey Moore लगायतका गीतहरू गाइरह्यो। साथीहरू र निराकारको मनमा क्लासिकल रक सङ्गीत जरा गाडेर बसेको भए पनि ब्यान्डले सुनौलो भविष्यको आकार लिइसकेको थिएन। यसैबीच निराकारलाई आफ्नै गीत रेकर्ड गराउने हुटुटी जागेर आयो। उनले साथीहरूलाई पनि मनाए र 1974 एडीको पहिलो एल्बम निस्कियो, टाइम आउट। त्यही एल्बममा रहेको मायालुले र तिम्रो सम्झनामा भन्ने गीतले 1974 एडीलाई पहिलो पटक सफलताको स्वाद चखाएको ब्यान्ड मेम्बरहरूले विभिन्न अन्तर्वार्तामा बताउँदै आएका छन्। 1974 एडीलाई अलि ठुलो मासमा पुर्याउने गीत गाएका थिए फिरोज स्याङदेनले। यो समयसम्म हाल ब्यान्डका अभिन्न अङ्ग रहेका एड्रियन प्रधान, मनोज सिंह र मनोज केसी पूर्ण रूपमा 1974 एडीसँग आबद्ध भइसकेका थिएन। भारतको वेस्ट बेङ्गल स्थित कालिम्पोङमा जन्मिएका एड्रियन प्रधान कालिम्पोङकै हार्ड रक ब्यान्ड फ्लेम्समा आबद्ध थिए। उनी फ्लेम्सका भोकलिस्ट र गिटारिस्ट थिए। फ्लेम्समै आबद्ध रहँदा एड्रियनको ब्यान्डले सन् 1994मा काठमाडौँको दशरथ रङ्गशालामा कन्सर्ट गर्दै थियो। त्यही कन्सर्टबाट निराकारले एड्रियनलाई आफ्नो ब्यान्डसँगै पनि आएर पर्फर्म गर्ने प्रस्ताव राखे।
र एड्रियन त्यही बेला 1974 एडी ब्यान्डमा पियानिस्टको रूपमा जोडिए। एड्रियन त्यही बेला 1974 एडीमा पियानो प्लेयरको रूपमा जोडिए पनि पूर्ण रूपमा भने 1998बाट मात्र आबद्ध भए। पूर्ण रूपमा 1974 एडी ब्यान्डमा जोडिसकेपछि एड्रियनले भोकलिस्ट, ड्रमर र हार्मोनिका प्लेयरको जिम्मेवारी सम्हाले। पर्कसनिस्ट सञ्जय श्रेष्ठ पनि त्यो समयमा सृष्टि नामक अर्को ब्यान्डसँग आबद्ध थिए। बाँसुरी वादक मनोज सिंह र गिटारिस्ट मनोज केसी पनि छुट्टै थिए। तर 90को दशकमा यी तीनजना धुरन्धरहरूले पनि 1974 एडी जोइन गरेपछि भने ब्यान्डले पूर्णता पायो। अनि सुरु भयो 1974 एडीको युग। निराकार, फिरोज, सञ्जय श्रेष्ठ, मनोज केसी, एड्रियन प्रधान र मनोज सिंहको लाइनअपमा त्यसपछि 1974 एडीले दोस्रो एल्बम निकाल्यो सम्झी बस्छु। त्यसपछि निस्कियो शताब्दी, जङ्गी निशान, लिमिटेड एडिसन। 1974 एडीको हरेक गीतमा एउटा खासियत हुने गर्थ्यो जसलाई आम मानिसको मुखले टपक्क टिप्थ्यो र हृदयको झङ्कार बनाइदिन्थ्यो। त्यो समय यस्तो थियो जति बेला 1974 एडीका एल्बम र कन्सर्टका टिकटहरू रातारात सोल्ड आउट हुन्थे। 1974 एडी त्यो युगमा केवल एउटा ब्यान्ड थिएन, हजारौं युवाहरूका लागि प्रेरणाको स्रोत थियो। 1974 एडी अब बिस्तारै नयाँ उडान भर्नको लागि आफ्नो धावन मार्गमा द्रुत गतिले अगाडि बढ्दै थियो। यसैबीच सन् 2002मा 1974 एडीले कन्सर्टको लागि अमेरिका जाने अवसर प्राप्त गर्यो। ब्यान्ड मेम्बरहरूका अनुसार त्यो टाइमसम्म अन्य सिङ्गल आर्टिस्टहरूले प्रस्तुति दिनको लागि अमेरिका जाने अवसर प्राप्त गरेको भए पनि एज अ ब्यान्ड अमेरिकामा गएर कन्सर्ट गर्ने पहिलो ब्यान्ड 1974 एडी नै थियो। एकपछि अर्को गर्दै सफलताको सिँढी चढिरहेको 1974 एडीले अमेरिकामा गएर कन्सर्ट गरिसकेपछि थप एउटा अवसर पायो। मनोज केसीले एक पडकास्टमा सेयर गरे अनुसार तत्कालीन ब्यान्ड म्यानेजर विजय मानन्दरले उनीहरूलाई फोन मार्फत सुनाए।
हामीलाई चाहिँ उतै फोन आयो क्या, ल तिमीहरूको रङ्गशालामा बब्बाल कन्सर्ट हुने भयो है। अब के कन्सर्ट थाहा छैन, तर बब्बाल रङ्गशाला भन्ने बित्तिकै पहिल्यै सुरु हामी उता नै एक्साइटेड भइसक्यो, अब के के होइन।
कन्सर्ट भेन्यू एकदमै ठुलो हुने भएको कारणले गर्दाखेरि यो कुरा सुनेर ब्यान्ड मेम्बर्सहरू एक्साइटेड हुनु एकदमै स्वाभाविक थियो। तर नेपालमा प्लान भइरहेको त्यो कन्सर्ट नेपाली रक सङ्गीतमा एउटा इतिहास बन्नेवाला छ भन्ने कुराको कल्पना ब्यान्डलाई थिएन। अमेरिकाको कन्सर्ट सकेर काठमाडौँ फर्केपछि उक्त कन्सर्टको लागि भइरहेको तयारीले केही ठुलो हुने सङ्केत देखाइरहेको थियो। ब्यान्ड मेम्बर्सहरूले सोचिरहेका थिए 10-15 हजार क्राउडको अगाडि पर्फर्म गर्न पाइएला भनेर। तर सन् 2002 डिसेम्बर 14मा नेपाली साङ्गीतिक जगत र स्वयं 1974 एडी यस्तो कुराको साक्षी बस्यो जुन त्यो नेपालको म्युजिक इन्डस्ट्रीमा एक ऐतिहासिक दिनको रूपमा स्थापित हुन पुग्यो। मिडिया रिपोर्टहरूको अनुसार त्यो दिन झन्डै 60,000 मानिसहरू 1974 एडीको कन्सर्ट हेर्न पुगे। झन्डै 20,000 मानिसहरूले टिकट नपाएर रङ्गशाला बाहिरबाट नै 1974 एडीको एक झलकको लागि तर्सिन बाध्य भए। यसले नेपाली रक गायन क्षेत्रको लाइभ कन्सर्ट इभेन्टमा एउटा स्ट्यान्डर्ड नै सेट गरिदियो। मनोज केसीका अनुसार त्यो कन्सर्ट 1974 एडीको लागि मात्र एउटा माइलस्टोनको रूपमा नभएर होल लाइभ म्युजिक इभेन्टका लागि एउटा माइलस्टोन प्रमाणित भयो। म्युजिक एउटा स्टेबल करियर अप्सन हो कि होइन भनेर कन्फ्युज भएका नयाँ गायकहरू, आयोजक, दर्शक सबैमा नयाँ ऊर्जा भरिदियो। रक यात्रा ट्रु सेन्समा रकिङ नै भइदियो। त्यो समय र त्यसपछिका लगभग 6-7 वर्ष ब्यान्डका लागि गोल्डन पिरियड नै साबित भयो। It seemed like everything was falling into the plate for 1974 AD. 1974 AD ले एकपछि अर्को गर्दै गजब गजबका एल्बमहरू निकाल्न थाल्यो। तर सन् 2009मा यो ब्यान्ड एउटा अनौठो मोडमा आइपुग्यो। ब्यान्डका फाउन्डिङ मेम्बर, भोकलिस्ट र गिटारिस्ट फिरोज स्याङदेनले ब्यान्ड छोडेर अमेरिका जाने निर्णय गरे। पपुल्यारिटीको पिकमा रहेको 1974 एडी स्वयं र यसका लाखौं फ्यानहरूको मनलाई यसले नराम्रोसँग निमोठ्यो। नेपाली म्युजिक सिनेरियोमा एउटा ठुलो हलचल आयो। 1974 एडी ब्यान्ड फुट्यो। सबैको मन अमिलो भयो र यसको अस्तित्वलाई लिएर प्रश्नहरू उठ्न थाले। र पनि 1974 एडीको म्युजिकल जर्नीमा पूर्ण विराम भने लागेन। फिरोजको अनुपस्थितिमा एड्रियनले ब्यान्डको भोकलिस्टको जिम्मेवारी सम्हाले। ब्यान्डले नयाँ एल्बम रिलिज गर्यो, 8-18। सन् 2010मा रिलिज भएको यो एल्बमका तिमी बिना, वरदान लगायतका गीतहरू अडियन्सले रुचाए। तर यहाँ फिरोजको कमी भने खड्किरहेको फ्यान्सहरूको गुनासो आउन बन्द भएन। तर समय बित्दै जाँदा बाँकी रहेको 1974 एडीलाई पनि दर्शकले स्वीकार गरे। ब्यान्डको म्युजिकल जर्नी निरन्तर चलिरह्यो। सन् 2012मा ब्यान्डले फेरि अमेरिकामा कन्सर्ट गर्ने भयो। फ्यान्सहरूलाई चकित पार्दै त्यो कन्सर्टमा फिरोज पुनः ब्यान्डसँग जोडिने पनि भए। 1974 एडीका फ्यान्सहरू यो खबर सुनेर खुसीले गदगद भए। ब्यान्डका सदस्यहरूले यसबारे खासै केही नभने पनि समयकालमा सबैले आफ्नो बाटो समात्न पर्ने हुन्छ, व्यक्तिगत कारणहरू हुन्छन्, सबैको निर्णयलाई सम्मान गर्नुपर्छ बताउँदै फिरोजले आफूले ब्यान्ड कहिले नछाडेको दावी गर्न थाले। त्यो समय जब नेपालमा रक पप सङ्गीतको भविष्य छ भनेर धेरैलाई पत्याउनै गाह्रो थियो, त्यो समयमा स्थापना भएको एउटा ब्यान्ड 2010सम्म आइपुग्दा सफलताको पर्याय नै बनिसकेको थियो। 1974 एडीका गीत नसुनेका युवा जमात बिरलै मात्र भेटिन्थे। एउटा ब्यान्डले पाउनुपर्ने मान, सम्मान, फ्यान, आर्थिक हैसियत सबै थियो 1974 एडीसँग। तर life is full of uncertainty.
2015मा फेरि यस्तै एउटा अनसर्टेन मोडमा पुग्यो 1974 AD। 1974 AD का भोकलिस्ट एड्रियन प्रधानले ब्यान्ड छोडे। हुन त 1974 AD band स्थापना गर्न र सफल हुनुमा निराकार, फिरोज, सञ्जय, मनोज, एड्रियन सबैको उत्तिकै इम्पोर्टेन्ट रोल थियो। तर ब्यान्डको सबै जर्नी र स्टोरी थाहा नभएका नयाँ पुस्ताका लागि त्यो समय Adrian Pradhan is the main guy of the band भन्ने पर्सेप्सन क्रिएट भएको थियो। जेनरली कुनै पनि ब्यान्डमा त्यही नै हुन्छ, vocalist is the main guy भन्ने। र यही कारणले गर्दा एड्रियनको ब्यान्डबाट अलग्गिने निर्णयले ब्यान्डलाई ठुलो क्षति पुग्यो। फिरोजको अनुपस्थितिलाई अलिअलि गर्दै स्वीकार्न थालेका फ्यान्सहरूलाई एड्रियन अलग्गिएको कुरा स्वीकार गर्न गाह्रो पर्ने लगभग पक्का पक्की थियो। तर the show must go on भन्ने स्पिरिटका साथ ब्यान्ड अगाडि बढिरह्यो। एड्रियन पछि ब्यान्डको भोकलिस्टको रूपमा जोडिए रोहित जन छेत्री। रोहितको आगमनपछि पनि ब्यान्डले हजार सपना नामक एल्बम रिलिज गर्यो। हजार सपना पनि व्यावसायिक रूपमा सफल नै भयो। तर 1974 AD का पुराना फ्यानहरू अझै पनि निराकार, फिरोज, एड्रियन, मनोज, सञ्जयहरू रहेको त्यो पुरानो 1974 AD लाई लिएर नोस्टाल्जिक हुन छोडेनन्। ब्यान्डका मेम्बरहरूले ब्यान्ड किन टुक्रियो भन्नुको सटिक कारण पनि खुलाएनन् र कसैलाई दोषारोपण पनि गरेनन्। व्यक्तिगत कारणले उहाँहरू टाढा रहनु भएको हो भन्ने अभिव्यक्ति दिइरहे। तर फ्यानहरू भने ब्यान्ड मेम्बर बीच केही खटपट नभई यसरी सबैजना आफ्नो बाटो लागे भन्ने कुरामा कन्भिन्स हुन सकेका थिएनन्। 1974 AD band छोडेका फिरोज र एड्रियनले सन् 2016मा the original Duo भनेर सँगै केही ठाउँमा कन्सर्ट पनि गरे। एड्रियन र फिरोज ब्यान्डबाट छुट्टिसकेपछि ब्यान्डको र उनीहरूको यात्रा कतिको सुखद भयो त्यो त हामीले भन्न सक्दैनौँ। तर 1974 AD का प्रशंसकहरूका लागि भने त्यो समय त्यस्तो सुखद रहन सकेन। सायद त्यो छुट्टिएर हिँडेको बाटो अनि छुट्टिए छुट्टिएन त भनेर ब्यान्ड मेम्बरहरूले आफैले समातेको बाटो उनीहरूको लागि पनि सुखद थिएन होला। त्यसैले सन् 2019मा सबै टिम मेम्बर्सहरूले आफ्नो तुस बिर्सिएर र हामी सबै सँगै हुँदा मात्र जादु हुन्छ है भन्ने कुरा रियलाइज गरेर ब्यान्डको रियुनियनको घोषणा गरे र यसका लागि एज अ फ्यान 1974 AD प्रति हामी कृतज्ञ छौँ। 1974 AD का कालजयी गीतहरू हामीसँग सधैँ रहिरहनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। तर हाम्रो आँखा अगाडि यो ब्यान्डले जादु छरेको हेरिरहने धित अझै मरेको छैन र यो लामो यात्रामा हामीलाई सङ्गीतमा झुमाउँदा झुमाउँदै ब्यान्ड मेम्बरले जीवनका कति छुटपुट हिसाबहरू गर्न बाँकी नै होलान्। त्यसैले यही आउँदो अप्रिल 5मा रक यात्रा 2 नामक कन्सर्टबाट नेपालमा आफ्नो अन्तिम लाइभ प्रस्तुति दिँदैछ 1974 AD ले। नेपालमै बस्ने धेरैजनाको लागि यो ऐतिहासिक कन्सर्ट हेर्ने लास्ट चान्स हो। हुन त तपाईँहरूमध्ये धेरैजनाले यो इभेन्टको बारेमा सोसियल मिडियाबाट नै थाहा पाइसक्नु भएको छ होला। यदि यो इभेन्टको बारेमा थाहा थिएन र टिकट लिन चाहनुहुन्छ भने हामीले लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ, आफ्नो टिकट सुरक्षित गर्नुहोला। आजलाई यति नै। See you on next video.